कर्णालीमा पहिलो गजल गायन कार्यक्रम सम्पन्न। कलाकारहरूको साथमै रमाए कर्णालीका गजल अनुरागी श्रोता एवं दर्शकहरू। अब गतिविधि संक्षेपमा।
आज एउटा कसम खाउँ प्यारो कर्णालीया, आज एउटा कसम खाउँ प्यारो कर्णालीया, नछुटिने माया लाउँ प्यारो कर्णालीया, नछुटिने माया लाउँ प्यारो कर्णालीया, प्यारो कर्णालीया, हो प्यारो कर्णालीया, प्यारो कर्णालीया, प्यारो कर्णालीया। आज एउटा कसम खाउँ प्यारो कर्णालीया।
कर्णालीमा पहिलो गजल गायन कार्यक्रम सम्पन्न। कलाकारहरूको साथमै रमाए कर्णालीका गजल अनुरागी श्रोता एवं दर्शकहरू। यही 2082 श्रावण 31 गते कर्णाली प्रदेशको सदरमुकाम सुर्खेतमा पहिलो गजल गायन कार्यक्रम सम्पन्न भएको छ। मध्यपश्चिम विश्वविद्यालय साहित्य समाज र सृजनशील विद्यार्थी सञ्जाल सुर्खेतको आयोजनामा कर्णाली प्रदेशमा पहिलो पटक गजल गायन भव्य रूपमा सम्पन्न भएको हो। कर्णाली प्रदेशमै पहिलो पटक आयोजना गरिएको गजल गायन कार्यक्रममा विश्व कीर्तिमानी सङ्गीतकार तथा चर्चित गायक सन्तोष श्रेष्ठले 6 जना गजलकारहरूका गजललाई सङ्गीतबद्ध गरेर प्रत्यक्ष गजल गायनका माध्यमबाट गुन्जिएका हुन्। गजल गायन कार्यक्रममा गजलकारहरू रमेश सुवेदीको प्यारो कर्णालीय, ऋषि शर्मा सुदामाको घरी पाउ हेर्छ, महेन्द्र चन्द्र महासागरको मेरो संसार, धीरेन अनुपमको मेरो आँखाको वरिपरि, निराजन विष्टको धेरै लजाएर तिमी, लीला ढकाल पोखरेलको भेटिन्छन् जीवन बोलका गजलहरू प्रस्तुत गरिएका थिए। यसैगरी गजलकार रमेश सुवेदीद्वारा रचित आज एउटा कसम खाउँ प्यारो कर्णालीय, नछुट्टिने माया लाउँ प्यारो कर्णालीय, तिम्रै काखमा मर्न पाऊँ प्यारो कर्णालीय भन्ने बोलको गजल लोकप्रिय चर्चित सङ्गीतकार एवं गायक सन्तोष श्रेष्ठको सुमधुर स्वरमा जब मध्यपश्चिम विश्वविद्यालयको केन्द्रीय कार्यालयको हलमा गुन्जिन्छ, तब हलमा सहभागी कर्णालीका गजल प्रेमीहरूको शब्दरूपी वाह वाहको वहिरोसँगै तालीको गुन्जाट हुन्छ। गजलमा केवल मनोरञ्जन मात्र थिएन, कर्णालीको यथार्थ चित्रण झल्किन्थ्यो। त्यसो त गीत गजलका सर्जक रमेश सुवेदी रोल्पा घर भई हाल कर्णाली प्रदेशमै कार्यरत एक राष्ट्र सेवक पनि हुन् भने यिनै विश्व कीर्तिमानी सङ्गीतकार सन्तोष श्रेष्ठ दाङ घर भई हाल काठमाडौँ कर्मथलो बनाएका साहित्य सङ्गीत क्षेत्रमा समर्पित एक चर्चित स्रष्टा हुन्। यसैगरी त्यहाँ प्रस्तुतिका अन्य गजलकारहरू पनि चर्चित स्रष्टा हुन् र त यसरी सबैको संयोग सुर्खेतमा जुरेको हो। मध्यपश्चिम विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर ध्रुव कुमार गौतमको प्रमुख आतिथ्यमा सम्पन्न ऐतिहासिक गजल गायन कार्यक्रममा दर्शकहरूको बाक्लो उपस्थिति रहेको थियो। सृजनशील विद्यार्थी सञ्जालका अध्यक्ष निराजन शाहीको अध्यक्षतामा सञ्चालित कार्यक्रमको संयोजन तथा सहजीकरण साहित्य समाजका अध्यक्ष दीपक उपाध्यायले गरेका थिए। कार्यक्रममा हार्मोनियम वाद्यवादनसँगै गजल गायनको प्रस्तुतिमा रहेका सन्तोष श्रेष्ठलाई वाद्यवादनतर्फ सुभाष गौतमले तबला, ज्ञानबहादुर नेपालीले बाँसुरी र रोहित सिंहले गिटार बजाएर साथ दिएका थिए भने गजल गायन कार्यक्रममा प्रस्तुत भएका गजलकार, गीतकार, गायक एवं वाद्यवादकलाई सम्मान समेत गरिएको थियो। साहित्य सङ्गीतको सञ्चार सम्प्रेषणका लागि कमलमणि देवकोटा, दाङघोराई। यस गतिविधिलाई मैले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा ख्याति कमाइसकेका यिनै विश्व कीर्तिमानी सङ्गीतकार एवं साहित्य सङ्गीतका सर्जक सन्तोष श्रेष्ठ र साहित्यकार एवं गीत गजलकार रमेश सुवेदी यहाँहरू द्वयबाट साभार गरेको हुँ। धन्यवाद।
आज एउटा कसम खाऊं प्यारो कर्णालिया। आज एउटा कसम खाऊं प्यारो कर्णालिया। आज एउटा कसम खाऊं प्यारो कर्णालिया। नछुटिने माया लाऊं प्यारो कर्णालिया। नछुटिने माया लाऊं प्यारो कर्णालिया। प्यारो कर्णालिया, हो प्यारो कर्णालिया, प्यारो कर्णालिया, प्यारो कर्णालिया। आज एउटा कसम खाऊं प्यारो कर्णालिया। सुन्दर त्यो तिम्रो अधर चुम्दै जिउँ जस्तो, सुन्दर त्यो तिम्रो अधर चुम्दै जिउँ जस्तो, सुन्दर त्यो तिम्रो अधर चुम्दै जिउँ जस्तो, तिम्रै काखमा मर्न पाऊँ प्यारो कर्णालिया, प्यारो कर्णालिया, हो प्यारो कर्णालिया, प्यारो कर्णालिया, प्यारो कर्णालिया। आज एउटा कसम खाऊं प्यारो कर्णालिया।